नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्तना गरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको नमस्कारम। अथ सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले यो के अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसो बेला अकस्मात धुलो उडी दश दिशा ढाकिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो भएर गर्जन लाग्यो। सबै देवताहरू आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घुप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोरा छोरी सम्हार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्ता आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारका साथ दिएर चित्त व्याकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सती देवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी। महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण प्यारी सती देवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाकपाणि, पापिष्ठ दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरे। अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरो यज्ञ नढाकीलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसके। लाताले पृथ्वीमा हानेर कसैको मुख नहेरे क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेकी छैन, प्राण मात्र त्याग गरेर शयन गरे चाहिँ यज्ञकुण्डमा सुतिरहेकी छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोल्न सकुला? ज्ञान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्ला। यस्तो नारद कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगाको ज्वाला निकाले दारा किर्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रम जाऊ। तब नारद ऋषिले महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सती देवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आँखाको ज्वाला झैँ ज्वाला निकाली आफ्नी आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गर्दै झैँ गरेर गर्जँदै हजार सूर्यको जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको मुण्डमाला लगाएको यस्ता डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झाउनु भयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जिँदै ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। के काम के ती कस्ती थिइन् भने लामा लामा दारा निस्केकी, आकाशका जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधे, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डर लाग्दै महाकाली महादेवसित हात जोडेर बिन्ती गरिन्, हे ईश्वर, के कामले सम्झना गर्नुभयो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिरहेको दक्षको पनि संहार गरिआऊ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर जाऊ। महादेवको आज्ञा शिरोधार गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराजा आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्नै साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, साथै समुद्र उर्लिएर यावा जन्तु सबै त्राई त्राई भए। यस्ता दक्ष प्रजापतिका यज्ञ पनि अनेक तरहको उत्पत्ति हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगाको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राई त्राई भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचेदिए। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परे रुन कराउन लागे। कोही अब अझै के के उत्पत्ति हुने हो भनी त्राई त्राई भएर रहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। तहाँ रहेका देवता यक्ष दैत्य नाग गन्धर्व किन्नर दक्षका छोरी ज्वाइँ देवकन्या नागकन्या गन्धर्व कन्या ब्राह्मण बालक अप्सराहरू त्राई त्राई भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै दश दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो भाँचियो, कति मूर्छा भएर लडे। तर विष्णु प्रभृति देवता यक्ष किन्नर गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्र दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न लागे। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै घोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र अग्निआस्त्र वरुणास्त्र वायव्यास्त्र तोमर भिन्दीपाला गदा खड्ग मुसल नागा पासा इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्ष कन्या सैन्यभित्र बलले पछि आएका जतिको टाउको नेमुठी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले काला खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालामा आगो लागेको झैँ मृगका समूहलाई उन्मत्त सिंहले नाचे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको शरवर्षाले क्रोध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणका कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषम ज्वरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीतमा ज्वरो उत्पत्ति गरी सबैलाई चेष्ट होसमा गराए। चेष्ट हुने बित्तिकै सबै चेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि आइलागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिण छैन, कसैको हात छैन, कसैको पाउ छैन, कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिलिएका छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलम ठोके भाग्न सके जति पृथ्वी भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका थिए यक्ष गन्धर्व नागका नागहरू समाधि काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो सास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई सम्मार कालाका रुद्र जाई लागे झैँ वीरभद्रका सेनामा जाई लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र शस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वालामुखबाट निकालेर चतुष्षठी योगिनी भूत प्रेत प्रमथ गण भएर खड्गले काटिन्। मुर्गीले हानेर मार्ने र निमोटेर यज्ञमा हुम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ त्यस्तै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसको चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसैले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा परेर मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएको यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काला समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर वेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदन सहन नसकी नवैद्वाराबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा भएपछि प्रलय कालको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाइ लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खम्न नसकी दक्ष प्रजापतिका सैन्य तराई तराई भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जन पर्न गयो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूलाई नाश गर्न लागेको देखे धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जन गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्ता तरहले घोर सङ्ग्राम युद्ध भयो। हे अगस्त मुनि, वीरभद्र महाकालीले देवताहरूको टोपी सवाई खड्गले काटेर मारे, कसैलाई मुड्कीले चोटले मारे, कसैलाई परक नेमोटेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा परेर मूर्छाबाट बुम्जिएर उठेर हेर्छन् त वीरभद्र महाकाली दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रोध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहारा भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पर पुरुष वाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उप प्रहार गर। मुखले भन्ने मात्रै होइन, त्यसको पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलय कालको मेघ गर्जे जस्तो गर्जेर काला रुद्र जाँदा चाहिँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मथन गर्दा कालाकुट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख वाइदिए। त्यो चक्र मुखमा पसेर निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्धान भएर वैकुण्ठ जाँदा भए। नारायण हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां दक्ष सेना विध्वंसो नाम सप्तमोत्सव। बोलिए स्वस्थानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मंगल व सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।